पटक पटक सत्ताको वरिपरि रहेका सूर्य थापा अर्थात् सूर्यबहादुर थापा छेत्री, एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वास पात्र, तत्कालीन प्रधानमन्त्रीका रूपमा ओली र झलनाथ खनालका प्रेस सल्लाहकार, पत्रकारिताबाट एमालेको राजनीतिमा सक्रिय, 2051 सालपछि पत्रकारितामा सक्रिय, 2064 सालमा पार्टीले प्रचार विभाग सचिव नियुक्त गरेपछि उनले पत्रकारिता छाडे। राजतन्त्र विरुद्ध पुस्तक लेखेका थापा भरतमोहन अधिकारी उपप्रधान तथा अर्थमन्त्री हुँदा मिडिया कन्सल्टेन्टमा नियुक्त भए। त्यस्तै झलनाथ खनाल र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकारको जिम्मेवारी पाए। सहकारीको बचत अपचलनको छानबिनका लागि गठित उच्चस्तरीय संसदीय छानबिन समितिका संयोजक बने। आफू नेतृत्वको सहकारी छानबिन समितिको प्रतिवेदनले रवि लामिछाने आफै सहकारीको सञ्चालक समेत नरहेको र उनी स्वयंले सहकारीको पैसा गोर्खा मिडियामा नल्याएको देखिएको थापाको प्रष्टीकरण। तर त्यही प्रतिवेदनकै आधारमा रविमाथि सहकारी ठगीसहित सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा आधा दर्जन बढी अदालतमा विचाराधीन। प्रतिनिधि सभा निर्वाचन 2079मा प्युठानबाटै निर्वाचित थापा आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्युठानबाटै दोहोरिने लक्ष्यमा। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको लुम्बिनी प्रदेशको प्युठानमा सूर्यसँगै 14 जनाको उम्मेदवारी दर्ता। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमा यति बेला उम्मेद्वारहरू मत माग्दै जनताका घर दैलोमा पुगिरहेका छन्। प्रतिनिधि सभा सदस्य बन्नका लागि मतदाता फकाउन सक्रिय रहेका केही उम्मेद्वारहरू भने आफ्नो प्रचार शैली र हावभावका कारण सामाजिक सञ्जालमा समेत चर्चाको केन्द्रमा छन्। पूर्व मन्त्री महावीर पुन, पत्रकार ऋषि धमला सहित प्रचार शैली र हावभावकै कारण चर्चामा रहेका एक उम्मेद्वार हुन् प्युठानमा नेकपा एमालेबाट उम्मेद्वार बनेका सूर्य थापा, जो चुनावी प्रचार शैली र घर दैलो अभियानकै कारण चर्चामा छन्। उनी घर दैलो अभियानमा नृत्य गर्नेदेखि भान्सामा पसेर खाजा बनाउने, रोटी बेल्ने, तरकारी केलाइदिनेदेखि कृषकका काम गरिदिने अनि टाउकोसम्म मालाले भरिएर घर दैलोमा मतदाता माझ पुगिरहेका भिडियो तथा तस्विरहरू उनी स्वयंले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। प्रचार शैलीमा उनले छमछमी नाचेका दृश्यहरू समेत देखिएका छन्। एकपटक तिनलाई निहालौं।
भोटका लागि पनि माया ममता पनि त भयो।
भेट्नु पर्यो।
उनका चुनावी अभियानका भिडियो र तस्विरहरूमा उनका समर्थकहरूले बहुमुखी प्रतिभाको धनी भन्दै स्थानीयको अपार माया र साथ पाएको भन्दै प्रशंसासहित शुभकामना दिएका छन् भने कतिपयले नाटक र चटक देखाएको भन्दै आलोचना समेत गरेका छन्। सूर्य थापाले पहिरिएको स्वागत सम्मानको मालाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको समेत ध्यान खिचेको छ। रविले प्युठान पुगेर आफू कसैलाई गाली गर्न नआएको भन्दै कटाक्ष गरेका छन्। शुक्रबार साँझ प्युठानको बिजुबार पुगेर लामिछानेले नेकपा एमालेका नेता सूर्य थापालाई लक्षित गर्दै कटाक्ष गरे। कसैलाई गाली गर्न आएको होइन, जसले मलाई बदनाम गर्न सम्पूर्ण समय खर्च गरेको छ उसलाई मेरो तर्फबाट अर्को माला लगाइदिनुहोला, बिजुवारमा लामिछानेले भने। कसले के भन्यो कसले के भनेनन् त्यसको जवाफ आफू नदिने पनि लामिछानेले बताए। उनले भने त्यसको जवाफ प्युठानका जनताले फागुन 21 गते घन्टीमा ड्याम ड्याम भोट हालेर दिन्छन्। एमाले नेता थापा प्युठानका उम्मेद्वार हुन्। उनी 2079 को प्रतिनिधि सभा निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए। पछिल्लो प्रतिनिधि सभामा रास्वपा सभापति लामिछाने जोडिएको सहकारी ठगी प्रकरणमा छानबिन गर्न बनेको संसदीय समितिको थापा नै संयोजक थिए। सोही समितिले लामिछानेमाथि सहकारी सञ्चालक र सहकारीको पैसा मिडियामा भित्र्याउन प्रत्यक्ष भूमिका नरहेको बताए पनि खर्च गरेकै आधारमा कारवाहीको सिफारिस गरेको थियो। प्युठानमा सूर्य थापासँगै नेपाली काङ्ग्रेसबाट डाक्टर गोविन्दराज पोखरेल, नेकपाबाट कृष्ण धियव खड्का, रास्वपाबाट सुशान्त वैदिक लगायत 14 जना चुनावी मैदानमा छन्। एमालेका सूर्य थापाले 2079मा 41,118 मत ल्याएर निर्वाचित हुँदा काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलको गठबन्धनबाट राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले 35,814 मत पाएकी थिइन्। यस्तै रास्वपाका कृष्णप्रसाद पोखरेलले 3,318 मत पाएका थिए। सो चुनावमा समानुपातिकतर्फ एमाले 33,804 मत पाएर सबै दललाई दोब्बर बढीले उछिनेको देखिन्छ। काङ्ग्रेसले 17,851 मत ल्याएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीले 13,303 मत ल्यायो। राष्ट्रिय जनमोर्चा 9,959 मत पाएको थियो। रास्वपाले समेत 5,851 मत पाएको थियो।
प्युठानको मत सहरमा अध्ययन रोजगारी गर्न गएर चुनावका बेला फर्किएका युवाले बदलेको विगत छ। प्युठान र स्वर्गद्वारी नगरपालिका रहेको प्युठानमा गौमुखी, नौबहिनी, झिमरुक, मल्लरानी, ऐरावती, सरुमा रानी र माण्डवी गाउँपालिका छन्। यिनै दुई नगरपालिका र 7 गाउँपालिका सहित कुल 9वटा स्थानीय तहबाट 1,61,680 मतदाताको मन जित्नुपर्नेछ।